राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाउनु भएको छ। अध्यादेश फिर्ता पठाउँदै उहाँले बहुमतीय प्रणालीको मर्ममाथि पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। परिषदका 6 सदस्यमध्ये 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान राखिएको अध्यादेशप्रति असहमति जनाउँदै उहाँले उक्त प्रस्ताव पुनः विचार गरी पठाउन आग्रह गर्नुभएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले संविधान तथा लोकतन्त्रको भावना र मर्मको रक्षा गर्न तथा बहुमतीय प्रणालीलाई जीवन्तता प्रदान गर्न राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि पठाउनु भएको जानकारी दिनुभयो। सरकारले यही वैशाख 14 गते संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न अध्यादेश सिफारिस गरेको थियो। ऐनको दफा 6 मा रहेको गणपूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी व्यवस्था तथा दफा 7 को संसदीय सुनवाई सम्बन्धी प्रावधानलाई परिवर्तन गर्ने प्रस्ताव अध्यादेशमा समावेश गरिएको थियो। प्रस्तावित व्यवस्था अनुसार 4 जना उपस्थित भएमा बैठक बस्न सक्ने र उपस्थित सदस्यको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सकिने व्यवस्था राखिएको थियो। तर राष्ट्रपति पौडेलले यस्तो व्यवस्थाले बहुमतीय प्रणालीको आधारभूत मर्म कमजोर हुने ठहर गर्नुभएको छ। परिषदमा कुल 6 सदस्य रहेकाले कम्तीमा 4 जनाको सहमतिमा निर्णय हुनुपर्ने उहाँको तर्क छ। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरका अनुसार अध्यादेश फिर्ता गर्दा विगतमा संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि आएको विधेयक तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले सिफारिस गरेको अध्यादेश तथा सर्वोच्च अदालतका नजिरहरूलाई समेत ध्यानमा राखिएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्ष दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। यस्तो संरचनामा बहुमतको अर्थ कम्तीमा 4 सदस्यको सहमति हुनुपर्ने राष्ट्रपतिको धारणा रहेको छ। यता सरकारले भने संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रियामा अवरोध नआओस् भन्ने उद्देश्यले ऐन संशोधन आवश्यक भएको बताउँदै आएको छ। अध्यादेश जारी गर्ने विषयमा नैतिक जटिलता देखिएपछि राष्ट्रपति पौडेलले संविधानविद तथा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग परामर्श गर्नुभएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपतिले अध्यादेश फिर्ता पठाउनुको कारण अध्ययन गरिने बताउनु भएको छ। पार्टीको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सभापति लामिछानेले अध्ययन गरेर धारणा सार्वजनिक गर्ने बताउनु भएको हो।